इमोसनल भएको छ होइन। त्यो दृष्टिकोणबाट म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालमा मेन चिज भनेको तपाईँको सिनको विविधता मात्रै होइन कि कस्तो राम्रो अवधारणा दियो कि एउटा चाहिँ नि एकदमै डक्टर जो चाहिँ नि एकदमै ब्युरोक्रेटिक थियो, उसले बरु पेसेन्ट्सको चाहिँ नि एउटा माया लिन नसकेको, तर एउटा गुन्डाबाट एकछिन भनौँ न एक किसिमले प्रभाव ऊ चाहिँ नि आफ्नो मन चेन्ज गरेर जुन किसिमले जनताको मन उसले खिच्यो।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
साहब आउनुभयो होइन, तपाईँको मित्र नठानेर चाहिँ एउटा विशुद्ध दर्शक भएको हिसाबले चाहिँ यो फिल्मको समीक्षा गरिदिनु पर्यो यहाँले।
ए होइन, मलाई त मैले सुन्दाखेरि चाहिँ पहिले आउँदा त मलाई त्यति धेरै विश्वास लागेको थिएन, ठिकै होला अब हेरौँ त भनेर आएको थिएँ म।
हजुर हजुर।
सुरु सुरुको खण्ड पनि मलाई त्यति आशा लाग्दो त्यति लागेको थिएन, म त्यति द्वन्द्व फाइट त्यति रुचाउँदिनँ। तर फिल्म हेर्दै जाँदा अन्त्यसम्म पुग्दा चाहिँ मलाई फिल्म मन पर्यो। यस अर्थमा कि यो एउटा सामाजिक फिल्म हो, मनोरञ्जनात्मक छ। अब यो त फेरि आफ्नो आफ्नो मूल्याङ्कनको विषय त होला, तर मेरो स्वभावले र रुचिको हिसाबले हेर्दा फिल्म रोचक छ, मनोरञ्जनात्मक छ र सामाजिक सन्देशमूलक पनि छ। र खास गरी यो जातीय उत्पीडनका जुन मुद्दाहरू छन् त्यसलाई पनि सम्बोधन गरेको छ। त्यसैले फिल्मलाई राम्रो कोटीमा नै राख्नुपर्छ।
यहाँ म्याम पनि पछाडि देखिरहेको छु, म म्यामको पनि अलिकति तर्क लिन चाहन्छु।
म्याम
हिसिला म्याम अलिकति बोलिदिनु होला डाक्टर साहब एकछिन।
होइन,
कस्तो लाग्यो?
मलाई के खुसी लाग्यो भन्दाखेरि नेपालीहरूको जुन सिनेमा अहिले धेरै नै माथि उठेको देखियो, एक्टिङदेखि लिएर सबै एन्टरटेनिङ पनि छ, फेरि एकदम सब्सटेन्सियल पनि लाग्यो।
हजुर हजुर।
त्यो दृष्टिकोणबाट मैले के देखिरहेको छु भने अहिले भर्खरै हामी त युरोप र अमेरिका घुमेर आयौँ है, र अन्तत मान्छेले भाषालाई नै हेर्छ है, किन सबै चिज अब एकदम युनिफर्म भइसक्यो कि जहाँ गयो भने त्यस्तै होस् बिल्डिङ त्यस्तै खालको मान्छे होइन। भाषा भनेको चिज अन्तत त्यो सत्य हुन्छ। त्यो दृष्टिकोणबाट मैले पनि यसो सोचिरहेको छु, नेपाली भाषामा यो प्रस्तुति होइन, त्यो दृष्टिकोणबाट एउटा त्यसको एउटा चाहिँ
ओके, जस्तो युवा अवस्थामा डाक्टर साहबले चाहिँ यहाँलाई कतिको फिल्म हेर्न जाउँ भनेर रिक्वेस्ट गर्नुहुन्छ? अलिकति म फ्ल्यासब्याकमा जान चाहन्छु, केही थियो?
युवा अवस्था छोड्नुहोस् न, जनयुद्धको बेलामा लुकी लुकी हेर्न जान्थ्यौँ है।
हजुर हो, डाक्टर साहब अलिकति सम्झिन चाहन्छु म त्यो प्रसङ्ग।
होइन, यो फिल्म त हामी यो सन्देशवाहक फिल्म हेर्दा हामीलाई मनपर्छ र हामी फिल्म पनि हेर्ने गर्थ्यौँ र अहिले हेर्ने फेरि त्यो कतिपय मान्छे हाम्रो समाज अलिकति पाखण्डी खालको समाज पनि छ, अब मान्छेको एउटा सौन्दर्य चेतना पनि हुन्छ। त्यस कारणले मनोरञ्जन सन्देशमूलक कलात्मक ढङ्गले सिनेमाको प्रस्तुति समाजको परिवर्तनको महत्त्वपूर्ण वाहक पनि हो। त्यस अर्थमा हामी विद्यार्थीकालदेखि युवावस्था हुँदै अहिलेसम्म पनि राम्रो फिल्म छ भने हामी कुनै पनि भाषाको अङ्ग्रेजी, हिन्दी, नेपाली हामी सबै हेर्ने गर्छौँ।
जनयुद्ध कालमा चाहिँ त्यति बेला डिभिडीहरूको प्रचलन ज्यादा थियो होइन, भिसिआरहरूको प्रचलन ज्यादा थियो, त्यो चिजहरू सङ्कलन गरेर यहाँहरूले आफ्नो कार्यकर्ताहरूलाई कतिको देखाउने गर्नुभएको छ डाक्टर साहब?
हो, राम्रो फिल्म हुँदाखेरि हेर्नुहोस् भनेर हामी भन्थ्यौँ।
जस्तै उदाहरणको लागि म तपाईँलाई भन्छु है, हामीले जनयुद्ध डाकाई 21औँ शताब्दीको जनवाद हामीले पास गरिसकेपछि अब म त हामी इन्टरनेसनल डिपार्टमेन्टमा थियौँ, अनि इन्डियामा आउँदाखेरि हामीले एमबिबिएस है, मुन्ना भाइ एमबिबिएस, किन त्यसमा एउटा कस्तो राम्रो अवधारणा दियो कि एउटा चाहिँ नि एकदमै डक्टर जो चाहिँ नि एकदमै ब्युरोक्रेटिक थियो, उसले बरु पेसेन्ट्सको चाहिँ नि एउटा माया लिन नसकेको, तर एउटा गुन्डाबाट एकछिन भनौँ न एक किसिमले प्रभाव ऊ चाहिँ नि आफ्नो मन चेन्ज गरेर जुन किसिमले जनताको मन उसले खिच्यो, अनि त्यसले हामीलाई यति प्रभावित गर्यो है।
मुन्ना भाइ एमबिबिएस
अनि हामीले हाम्रो साथीहरूलाई पनि मुन्ना भाइ जरुर पनि हेर्नुपर्छ भनेर भनेको थियो।
जस्तो म इन्डियामा पढ्दाखेरि चाहिँ म जनयुद्धको कुरा गर्दिनँ, इन्डियामा पढुन्जेल चाहिँ के थियो यहाँहरूको फिल्मी माहौल के दुवैजना?
होइन, त्यति बेला फिल्ममा हेर्न थालेकै त्यति बेला हो। नेपालमा त त्यति चलन पनि थिएन होइन, हेर्ने पनि थिएन। भारतमा गएपछि खास गरी चण्डीगढमा 1970को दशकमा त्यो एउटा हिन्दी फिल्महरूको पनि एउटा रोमान्टिक इरा पनि भनिन्छ त्यसलाई। त्यो पनि भर्खर अमिताभ बच्चन राइज भइराखेको, राजेश खन्नाहरू एउटा पिकमा भएको अवस्था, हेमा मालिनीहरू, यो स्मिता पाटिल, सबिना आजमीहरूको चाहिँ उदय भइरहेको जुन कालखण्ड थियो, ती राम्रा फिल्महरू हामी चाहिँ हेर्ने गर्थ्यौँ।
यो चलचित्रको एउटा केही दृश्यहरू छन्, त्यो इमोसनल दृश्य छन्, तपाईँलाई चाहिँ मनमा त्यस्तो खालको इमोसनल बनायो कि बनाएन?
अन्तिम प्रश्न छ।
होइन, छ, त्यस्तै इमोसनल फिल्म छ, इमोसनल मोमेन्टहरू छ। मान्छे फिल्म भनेकै त्यही हो, मान्छेको जुन एउटा खुसीको अनुभूति र दुःखको अनुभूति गराउन सक्ने फिल्मै सफल फिल्म हो, त्यो प्रचुर मात्रामा छ।
नेपाली फिल्मलाई अत्याधिक माया गर्ने एक नम्बरको नेतामा चाहिँ हजुरको नाम आउँछ होइन? र अहिले जुन हजुरले इन्डियन सेलिब्रेटीको नाम जुन लिनुभयो नि, म अहिले यहाँलाई सोध्न चाहन्छु, अहिलेको वर्तमान परिप्रेक्ष्यमा चाहिँ नेपालका को को सेलिब्रेटी यहाँले चिन्नुहुन्छ, हिरोहरू, नायक नायिकाहरू चाहिँ? म्यामलाई पनि म सोध्न चाहन्छु, क्रस क्वेसन है मेरो।
अब मैले अब पहिलेकोलाई चाहिँ त्यति धेरै हेर्न पाइएन, अहिले त अब यो पछिल्लो चरणका युवाहरूको चाहिँ मैले फिल्महरू हेर्ने गर्छु। जस्तै हाम्रो यो दयाहाङ राई, यो निश्चल बस्नेत, यस्ता युवाहरूको फिल्महरू चाहिँ मलाई चाहिँ अलिक बढी मनपर्छ।
हजुर, भुवन केसीको छोरालाई कतिको याद गर्नुभएको छ यहाँले?
अब उहाँको चाहिँ मैले त्यति हेर्नु पाएको छैन, सुनेको छु, मैले त्यति हेर्नु पाएको छैन, पढेको छु, नाम सुनेको छु, पढेको पनि छु, फिल्म चाहिँ मैले हेर्नु पाएको
अनमोल केसी नाम सुन्नु भएको छ यहाँले? हजुर, म्याम के भन्नुहुन्छ यो विषयमा, हजुरले कसलाई चिन्नुहुन्छ?
होइन, मैले तपाईँलाई के भन्छु भन्दाखेरि नि, अब हामी विद्यार्थी हुँदाखेरि मन्डी हाउसमा त्यहाँ नेसनल स्कुल अफ ड्रामा, जहाँबाट इन्डियाको कलाकार थिए धेरै, तिनीहरूले वास्तवमा हाम्रो कार्यक्रममा आउँथ्यो कि हाम्रो आह्वान निवेशनमा आउँथ्यो, गीत गाइदिन्थ्यो, किनभने त्यहाँ पनि एउटा प्रगतिशील पक्षका गीतकार नाचकार थियो। त्यो दृष्टिकोणबाट अब हामीलाई के खुसी लाग्छ त भन्दाखेरि यहाँ पनि एक किसिमले एउटा भनौँ न सिना त मोल तपाईँको चाहिँ नि यो एक टेक्नोलोजीदेखि लिएर मान्छेको अभिव्यक्तिदेखि लिएर सबै चिज वास्तवमा एकदम राम्रो हुँदै गइरहेछ। र अहिले म एउटा पर्यटन भूतपूर्व पर्यटन मन्त्री भएको नाताले पनि जुन किसिमले सिनहरू हामी देख्छौँ है, अब म भर्खर मात्रै स्विजरल्यान्ड गएर आएको, त्यहाँ पिलाटस हेरेको, त्यस्ता पिलाटस त हाम्रो त थुङ्गा थुङ्गामा चाहिँ एकदम त्यो पिकहरू त कति छ कति छ होइन। त्यस कारणले यो एउटा ठाउँ यहाँ नेपालको एउटा निसै भनेको के हो त भन्दाखेरि तपाईँको चाइनाको पनि इन्डियाको पनि मान्छेहरू आएर फिल्म मात्रै बनायो भने पनि यहाँको फिल्म इन्डस्ट्रीलाई पनि एउटा राम्रो भविष्य म देख्छु। र रिजनल लेभलमा पनि यो एउटा चाहिँ नि आफै पनि हामी जसरी अहिले अमेरिका जाँदाखेरि हामीले चाहिँ नि कुन प्यारामाउन्ट पिक्चर्स हलिउडमा हामी गएर आयौँ र त्यहाँको सिन्सहरू जो एकदमै आर्टिफिसियल देख्यौँ, मैले हामीलाई कस्तो लाग्यो भने यस्तो आर्टिफिसियल किन देखाउनु पर्यो र हाम्रै देश छ भनेर है, त्यो दृष्टिकोणबाट एउटा राम्रो भविष्य मैले देखेँ।
प्यारामाउन्ट पिक्चर चाहिँ हलिउडमा गएर।
ओके, मैले चाहिँ मसँग अशोक शर्मा चाहिँ सम्पर्कमा आउन तयारीमा हुनुहुन्छ, फोन सम्पर्कमा लाइभली चाहिँ हामी यो सुन्न चाहन्छौँ, लाउड स्पिकर गरिदिनु होला। के लाग्यो प्रत्यक्ष रूपमा डिरेक्टरलाई, जो तपाईँको अभिन्न अनन्य मित्र पनि हुनुहुन्छ, यो त कालीन समयमा चाहिँ
के
हेलो दाइ, अफ
ल अशोकजी बधाई छ, फिल्म हेऱ्यो, राम्रो छ है, तपाईँलाई फुर्क्यायो होइन। पहिले मैले सुन्दाखेरि त त्यति विश्वास गरेको थिइनँ, हाम्रो मित्रले डाङडुङ खाले मात्रै बनाउनु होला भन्ने लागेको थियो। पछि राम्रो बनाउनु भएछ, सन्देशमूलक पनि छ, कलात्मक पनि छ, मनोरञ्जनात्मक छ, बधाई छ तपाईँलाई। ल ल शुभकामना तपाईँलाई, एकदम शुभकामना छ र नेपाली फिल्मको यसरी नै उदय हुँदै जाओस् है, यो सफल रहनुहोस्, मेरो धेरै शुभकामना।
उहाँले के भन्नुभयो अलिकति हामीले साउन्ड दर्शकहरूलाई पनि सुनाउन चाहन्छौँ होइन, अलिकति केही भनिदिनु न, के भन्नुभएको थियो उहाँले अघि फोनमा त्यहाँ कुराकानी गर्ने क्रममा?
अनि त्यो उहाँले पछि डिस्क्राइब गर्दा
हजुर,
हस् हस्
डाक्टर साहब, एउटा क्वेसन मेरो हजुरलाई, जस्तो पहिचानको लडाइँ लडेर आउनुभयो यहाँहरू, विभिन्न इन्टरनेसनल फोरममा पनि पुग्नु भएको छ पछिल्लो समयमा, देशको प्रधानमन्त्री भइसक्नु भएको व्यक्ति, अर्थमन्त्रीको रूपमा प्रशस्त सम्भावनाहरू हामी युवा पुस्तालाई देखाइसकेको व्यक्ति, हामीले अहिले पनि नेपाली सिनेमा हेर्दै गर्दा नेपाली सिनेमाको पहिचान के हो भनेर कसैले सोध्यो भने परिभाषित गर्न सक्ने अवस्था छैन।
ल ल
डाक्टर साहबले थुप्रै पटक सिनेमा हेर्नु भएको छ नेपाली सिनेमा। मैले योभन्दा अगाडि भीमदत्तको बेला गोपीकृष्ण हलमा इन्ट्रेक्सन गर्ने अवसर पाएको थिएँ, त्यसपछि आज लामो समयपछि भेटाएको छु यहाँलाई। नेपाली सिनेमालाई इन्टरनेसनल फोरममा तपाईँलाई कसैले तेरो देशको सिनेमाको पहिचान के हो भनेर सोध्यो भने के भन्नुहुन्छ?
त्यसो न यो फिल्म सिनेमा खेलकुद यी सबै विषय भनेको देशको विकासको स्तर अनुसार हुन्छ। देश विकसित हुँदै गयो, उद्योग धन्दा विकसित हुँदै गए, मान्छे धनी हुँदै गए, राज्यसँग चाहिँ प्रशस्त साधन स्रोत लगानी गर्ने वातावरण बन्यो, जनताको जीवनस्तर उठ्यो, सांस्कृतिक स्तर उठ्यो भने फिल्मको पनि त्यही ढङ्गको स्तर हुन्छ हेर्नुहोस्। त्यसो भएर फिल्म मात्र अत्यन्त राम्रो हुने र देश पछाडि पर्ने हुन सक्दैन, त्यो अभिन्न ढङ्गले जोडिएकै हुन्छ। त्यस अर्थमा नेपालको विकासको चरण सापेक्षतामा नेपाली फिल्मले विकास गर्दैछ। म त के गर्छु भने हामी अत्यन्तै धेरै सम्भावना भएको हाम्रो मुलुक हो। एउटा चाहिँ विविधताको हिसाबले जो जातीय क्षेत्रीय जुन विविधता छ, भारत र चीन जस्ता दुईटा देशका दुईटै संस्कृतिको बिचमा छौँ, पूर्वीय सभ्यताका केन्द्र भारत र चीन, बौद्धिक र हिन्दू परम्परा, यी दुईटैको चाहिँ सङ्गम भएको हुनाले पनि नेपालमा विषयवस्तुको हिसाबले पनि र यहाँको एउटा सिनिक ब्युटीको हिसाबले पनि भोलि यदि आर्थिक विकास हाम्रो हुँदै गयो भने चलचित्र क्षेत्रको विकासको निम्ति नेपालको विश्वकै एउटा चर्चित ठाउँ बन्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ।
त्यो सम्भावना कुरा हो। नेपाली सिनेमा के हो भनेर कसैले सोध्यो भने के भनेर बुझाउनुहुन्छ क्या? ठ्याक्कै पहिचान वा परिचय वा परिभाषा के दिनुहुन्छ?
अब त्यसलाई त अब हुन्छ, अब कोही त सामाजिक उसका हुन्छन् नि, समाजको जुन सामाजिक अन्तर्विरोधहरू हुन्छन् त्यसलाई अभिव्यक्त गर्ने फिल्म हुन्छन्। अब कतिपय चाहिँ एउटा राजनीतिक प्रकृतिका पनि हुन्छन् र नेपालमा ती विविध प्रकृतिका फिल्महरू चाहिँ बन्दै गएको म देख्छु र सन्देशमूलक ढङ्गले पछिल्लो चरणमा राजनीतिक सन्देश दिने पनि सामाजिक परिवर्तनका सन्देश दिने फिल्महरू पनि बनेका छन्।
इन्डस्ट्रीमा त्यहाँ गडफादरको सिन हेरेँ है, तर यो फिल्म हेरिसकेपछि यहाँको गडफादर भनेको त तपाईँले देखिहाल्नुभयो अशोक शर्मा आफै पनि गडफादर भएर एउटा चाहिँ गरिब र धनीको बिचको चाहिँ नि एउटा बिहाको सिनलाई मिलाइदिनु भयो। त्यही मलाई लाग्छ एउटा राम्रो इक्जाम्पल। म अलिक इमोसनल भएको छु होइन। त्यो दृष्टिकोणबाट म फेरि पनि तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नेपालमा मेन चिज भनेको तपाईँको सिनको विविधता मात्रै होइन कि हाम्रो समाज, हाम्रो विविधताको युक्तको जुन समाज छ त्यसको चित्रण पनि हो। त्यस कारणले अहिलेको अबको विश्व भनेको विविधतामा रमाउनै पर्छ, किनभने जुन किसिमले अहिले तपाईँले लाउने ड्रेस, तपाईँले लाउने तपाईँको एन्भाइरोमेन्ट, तपाईँको यो फिल्म हल, यो त तपाईँको स्विजरल्यान्डमा पनि हुनसक्थ्यो नि त। तर के चिजले यो नेपालमा हामीले यो राखेछौँ त भन्दाखेरि यहाँको सिनले हो नि त, यहाँको विविधताले हो नि हो कि, अनि यहाँको चाहिँ संस्कृतिले, यहाँको भाषाले, यहाँको लुगा भेषले हो। त्यस कारणले यो विविधता नै मलाई लाग्छ हाम्रो नेपालको एउटा चाहिँ नि निश्चय भन्छ जुन चाहिँ नि बेच्न लायक छ।
हवस्, धेरै धेरै धन्यवाद।